भोट माग्दै आयो। ल ल दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार छ। महावीर पुनको नाम सुन्नु भएको छ भने आयो महावीर पुन आयो। आज चाहिँ भोट माग्न आएको छु, चुनाव चिन्ह आएको छैन। पर्सि आउँछ, पर्सि आउँछ। नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन होइन, त्यो रातारात हुने कुरो भएन। ल होइन त, रातारात त महादेवले पनि गर्न सक्दैनन् होला। महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा। ओहो ल बजारको दाजुभाइ दिदीबहिनीहरू, बेलुका के आयो, यस्तो हुल आयो। यो चुनावमा उठेको मान्छेको नमस्कार छ सबैलाई। यो चुनावमा उठेको मान्छेको नमस्कार।
फोटो मात्रै होइन, भोट नि।
माग्दै माग्नु भएको छैन। त्यो माग्न आउनु होला।
माग्न आएको त अनि त्यसै डुल्न आएको होइन। होइन, भोट माग्न आएको, तर खुसीले इच्छाले दिने हो भोट, कसैले करकापमा कसैको लोभ लालचामा भोट दिने होइन। ल मलाई त यो मन्त्री लाइफ त एकदमै के अरे असजिलो भएको, उकुस मुकुस भएको छ।
उकुस मुकुस भएको छ। यो कहिले सिद्धिन्छ र थन्क्याएर जाउँ टाइपको हो, त्यस्तो पनि लाग्छ कहिले?
त्यस्तो पनि लाग्छ। एकदम लगाइरहेको छ त, मैले भनिरहेको छु त।
A few moments later.
झोक भन्ने कुरा सधैँ चल्दैन क्या, सधैँ चलिरहँदैन। मलाई चाहिँ झोक चलेर यहाँ उम्मेदवार दिन रातारात आएको। भोट माग्नेले हो नि त नमस्कार गर्नु त, होइन र? त्यसै गर्छ त नेताहरूले, पहिला पहिला त्यसै गर्छ त, ऊ बारी बारीमा गएर नमस्कार गरेर भोट अनि अरू बेला चाहिँ नमाग्ने, अरू बेला चाहिँ नमस्कार नगर्ने, भोट माग्ने बेला मात्रै नमस्कार गर्ने गर्छ।
तपाईँको जीवनमा, यसलाई अनर्थ रूपमा नलिनु होला, तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेको त नि, अनि प्रेमिका नभएको भए बिहा गर्थ्यो त।
प्रेम विवाह हो हजुरको?
ढिलो बिहा गर्यो है।
उहाँभन्दा अरूसँग थिएन।
छैन।
ओके।
शिक्षा मन्त्री महावीर पुनज्यू, यहाँलाई स्वागत छ अनलाइन खबरको यो सोमा।
ल ठिक छ। ल ठिक छ।
हामी यस्तै त हो नि बोरो।
राष्ट्रिय आवश्यकता केन्द्रमा एक रुपियाँ पनि पैसा जाँदैन।
जाँदै जाँदैन, जानै सक्दैन क्या, जाँदै जाँदैन, जानै सक्दैन क्या। दुःख छैन।
हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनु त चमत्कार गर्ने तरिका कसरी? ल बताउनु त चमत्कार गर्ने तरिका। भोट माग्दै आयो। ल ल दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार छ। महावीर पुनको नाम सुन्नुभएको छ भने आयो महावीर पुन आयो। आज चाहिँ भोट माग्न आएको छु, चुनाव चिन्ह आएको छैन। पर्सि आउँछ, पर्सि आउँछ। नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन होइन, त्यो रातारात हुने कुरो भएन। ल होइन त, रातारात त महादेवले पनि गर्न सक्दैनन् होला। महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा। ओहो ल बजारको दाजुभाइ दिदीबहिनीहरू, बेलुका के आयो, यस्तो हुल आयो। यो चुनावमा उठेको मान्छेको नमस्कार छ सबैलाई। यो चुनावमा उठेको मान्छेको नमस्कार। मलाई त यो मन्त्री लाइफ त एकदमै के अरे असजिलो भएको, उकुस मुकुस भएको छ।
उकुस मुकुस भएको छ। यो कहिले सिद्धिन्छ र थन्क्याएर जाउँ टाइपको हो, त्यस्तो पनि लाग्छ कहिले?
त्यस्तो पनि लाग्छ। एकदम लगाइरहेको छ त, मैले भनिरहेको छु त।
A few moments later.
झोक भन्ने कुरा सधैँ चल्दैन क्या, सधैँ चलिरहँदैन। मलाई चाहिँ झोक चलेर यहाँ उम्मेदवार दिन रातारात आएको।
फोटो मात्रै होइन, भोट नि।
माग्दै माग्नु भएको छैन। त्यो माग्न आउनु होला।
माग्न आएको त अनि त्यसै डुल्न आएको होइन।
होइन, भोट माग्न आएको, तर खुसीले इच्छाले दिने हो भोट, कसैले करकापमा कसैको लोभ लालचामा भोट दिने होइन। ल,
शिक्षा मन्त्री महावीर पुनज्यू, यहाँलाई स्वागत छ अनलाइन खबरको यो सोमा।
ल ठिक छ, ल ठिक छ।
हामी यस्तै त हो नि बोरो।
दुईटा
राष्ट्रिय आविष्कार केन्द्रमा एक रुपियाँ पनि पैसा जाँदैन।
जाँदै जाँदैन, जानै सक्दैन क्या, जाँदै जाँदैन, जानै सक्दैन क्या,
तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ।
दुःख छैन।
अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनुहोस् त चमत्कार गर्ने तरिका कसरी?
ठ्याक्कै।
ल बताउनुहोस् त चमत्कार गर्ने तरिका।
आफैले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मान्छे हो महावीर पुन हो, को हुने नि, एउटा मान्छे हो। संसारमा अब अरबौँ कति 7-8 अरब मान्छे छन्, म पनि त्यो मध्येको एउटा मान्छे हो।
तपाईँको जीवनमा, यसलाई अनर्थ रूपमा नलिनु होला, तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेँ त नि, अनि प्रेमिका नभएको भए बिहा गर्थ्यो त।
प्रेम विवाह हो हजुरको?
ढिलो बिहा गर्यो है।
उहाँभन्दा अरूसँग थिएन।
छैन।
ओके।
भोट माग्नेले हो नि त नमस्कार गर्नु त, होइन र? त्यसै गर्छ त नेताहरूले, पहिला पहिला त्यसै गर्छ त, ऊ बारी बारीमा गएर नमस्कार गरेर भोट अनि अरू बेला चाहिँ नमाग्ने, अरू बेला चाहिँ नमस्कार नगर्ने, भोट माग्ने बेला मात्रै नमस्कार गर्ने गर्छ।